नमस्कार यहाँहरू सबैजनालाई। यस भिडियोमा मैले विशेष गरी यो 5 दिनसम्मको तालिममा तपाईहरू कसरी आफ्नो युजर आइडी र पासवर्डलाई प्रयोग गरेर युबिक्विटस बेस्ड लर्निङ म्यानेजमेन्ट सिस्टमभित्र प्रवेश गर्न सक्नुहुन्छ र युबिक्विटस बेस्ड लर्निङ म्यानेजमेन्ट सिस्टमभित्र लगइन भइसके पश्चात कसरी त्यहाँनिर राखिएको हरेक दिनको च्याप्टरहरूलाई हेर्ने, त्यसलाई अध्ययन गर्ने र त्यसलाई डाउनलोड गर्ने, त्यो कामहरू कसरी गर्ने भनेर मैले यहाँलाई त्यसको प्रयोगात्मक अभ्यासहरू देखाउनेछु। र सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको यो युबिक्विटस बेस्ड लर्निङ म्यानेजमेन्ट सिस्टमभित्र गइसके पश्चात हामी जुममा जस्तै, गुगल मिटिङमा जस्तै र अन्य अन्य यो वेब बेस्ड सिङ्क्रोनस टुलमा जस्तै गरी हामी कसरी रियल टाइम मिटिङमा सहभागी हुन सक्छौँ, कसरी हामी हाम्रो प्रस्तुतकर्ताहरूले भनौँ सहजकर्ताहरूले सहजीकरण जुन त्यो रियल टाइममा गर्नुहुन्छ त्यो सहजीकरणमा कसरी हामी सहभागी हुन सक्छौँ भन्ने कुराको मैले केही प्रयोगात्मक अभ्यासहरू लिएर आएको छु। यो भिडियोलाई एकदमै ध्यान दिएर हेरिदिनु होला र यो भिडियोमा देखाए झैँ गरी यहाँहरूले युबिक्विटस बेस्ड लर्निङ म्यानेजमेन्ट सिस्टमभित्र प्रवेश गरेर यो 5 दिनसम्मको तालिममा सक्रियपूर्वक सहभागिता समेत जनाउन सक्नुहुनेछ। मैले मेरो स्क्रिन सेयर गर्नेछु अब। यहाँहरूले यहाँहरूको युजर आइडी र पासवर्ड प्राप्त गरिसक्नु भएको छ आजकै सेसनमा। तसर्थ अब त्यो तपाईँहरूले प्राप्त गर्नुभएको युजर आइडी र पासवर्ड प्रयोग गरेर कसरी लगइन हुने म त्यो कुरा यहाँलाई प्रयोगद्वारा मैले देखाउने छु। सबैभन्दा पहिले तपाईँको कम्प्युटर स्क्रिनमा यो गुगल क्रोम, मोजिला फायरफक्स जस्ता वेब ब्राउजरहरू हुनु एकदमै आवश्यक छ। जस्तै कि मेरो कम्प्युटरमा देख्न सक्नुहुन्छ यहाँहरूले गुगल क्रोम भन्ने वेब ब्राउजर। मैले यो गुगल क्रोम वेब ब्राउजरलाई मैले प्रयोग गर्दैछु। मैले गुगल क्रोम वेब ब्राउजर खोल्दाखेरि यहाँनिर यो टाइप युआरएल भन्ने एउटा सेक्सन हुन्छ, तपाईँको कम्प्युटरमा पनि तपाईँले देख्न सक्नुहुन्छ। र त्यहाँनिर चाहिँ तपाईँले युआरएल चाहिँ के टाइप गर्नुपर्छ भने kr.ublcloud.me। एकचोटि ध्यान दिएर हेर्नुहोस् त, kr.ublcloud.me तपाईँले टाइप गरिसके पश्चात एकपटक इन्टर हानिदिनुहोस्। अनि यो एकपटक इन्टर हान्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यो पहिलो होम पेज, युबिएलको होम पेज यो खालको आउँछ। Welcome to ULMS 2021, enter into the online education system, login भनेर चाहिँ तपाईँलाई चाहिँ यो खालको स्क्रिन चाहिँ तपाईँको कम्प्युटरमा पनि देखा पर्छ। र तपाईँले कहाँ अरू कहीँ कतै ध्यान नदिकन सिधै यो लगइन भन्ने आइकनमा क्लिक गर्नुहोला है। मैले लगइनमा क्लिक गरेँ। अब यहाँनिर तपाईँलाई हामीले स्पेसिफिक युजर आइडी र पासवर्ड दिएका छौँ। त्यो युजर आइडी र पासवर्डलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै कि मैले लुपिक अन्डरस्कोर रुपेश आले भनेर मैले यसरी चाहिँ एकजना सहभागीको मैले लगइन गर्ने प्रयास गर्दैछु। 5वटा जिरो पासवर्ड चाहिँ तपाईँहरू सबैजनाको 50 छ, कृपया 0 र ओमा कन्फ्युज नआउनु होला है। 1 2 3 4 5। अब यसपछि तपाईँले साइन इन भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। साइन इनमा क्लिक गरिसके पश्चात एकछिन तपाईँलाई लगइन हुन समय लाग्छ। ल, लगइन भइहाल्यौँ हामी। यो लगइन भइसके पश्चात यो तपाईँको स्टुडेन्ट पोर्टलको यो स्टुडेन्ट पोर्टलमा तपाईँ प्रवेश गरिसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले लिस्ट अफ my courses. अनि त्यसपछि यो लिस्ट अफ my कोर्सेसमा गइसके पछाडि यो 5 दिनसम्मको कोर्स हामीले अपलोड गरेका छौँ। त्यही 5 दिनसम्मको कोर्सलाई हामीले अब चाहिँ त्यहाँ लगइन गरेर हामीले त्यो कोर्सलाई एक्सेस गर्नुपर्ने हुन्छ। जस्तै कि आज हामी पहिलो दिनमा छौँ, भोलिको लागि हामी दोस्रो दिनमा प्रवेश गर्नेछौँ। दोस्रो दिनमा प्रवेश गर्दाखेरि यो हामीले डे 2मा क्लिक गर्नुपर्छ। यहाँले देख्नुहुन्छ डे 2मा। अनि यो पहिलो सेसन भोलि डे 2को पहिलो सेसनमा यो ग्रुप एमा छ, एबी टुल छ, मिस्टर सुशील श्रेष्ठ सरले चाहिँ यो सहजीकरण गर्नुहुन्छ। अनि तपाईँले कन्टेन्ट भ्युवरमा क्लिक गर्दाखेरि यो कन्टेन्ट नर्मली देखा पर्छ, तर यहाँ देख्न सक्नुहुन्छ अहिले यसमा कन्टेन्ट अपलोड छैन। म तपाईँलाई कुनै कन्टेन्ट अपलोड भएको आजकै दिनको, जस्तै मानिलिउँ आज हामी पहिलो दिन यो हामीले चाहिँ ग्रुप डे 1 को हामीले चाहिँ अभ्यास गर्दाखेरि यसरी गरेका थियौँ र भोलि पनि हामी यसरी नै गर्नेछौँ ग्रुप डे 2 मा। जस्तै डे 1 भन्नेमा यसरी क्लिक गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ chapter 1, chapter 2, group A, group B छ। यो ग्रुप ए भनेको साइन्स हो र ग्रुप बी भनेको म्याथ हो। जस्तै कि ग्रुप एमा प्रवेश गर्दाखेरि तपाईहरुले च्याप्टर 1 मा भ्यू च्याप्टर भनेर क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यस पश्चात तपाईले कन्टेन्ट भ्युअर भन्ने अप्सन आउँछ। यो कन्टेन्ट भ्युअरमा क्लिक गर्दाखेरि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मैले यो आजको सेसनको लागि अपलोड गरिएका मटेरियलहरू थिए। जस्तै अहिले म पहिलो पेजमा छु। पहिलो पेजमा यो खालको चाहिँ मेरो चाहिँ स्लाइडको कभर छ। दोस्रो पेजमा यहाँ introduction to UBL cloud plus use video भनेको छ। युबिएल क्लाउड भनेको के, यसलाई कसरी प्रयोग गर्ने भन्ने एउटा भिडियो अलरेडी यहाँ मैले हालिदिएको छु, तर यो अङ्ग्रेजीमा छ। तपाईँले यसलाई पनि हेरेर कसरी मैले अहिले चाहिँ यो अभ्यास गरेँ, यो अभ्यासलाई चाहिँ त्यो भिडियोले पनि देखाइदिनेछ। अनि यो 3 नम्बर स्लाइडमा मैले क्लिक गर्दाखेरि, पेजमा क्लिक गर्दाखेरि यहाँ मेरो प्रेजेन्टेसन छ। यो प्रेजेन्टेसनलाई हामी यसो स्क्रोल डाउन गर्दै हेर्न सक्छौँ, यसलाई डाउनलोड गर्न सक्छौँ। जस्तै डाउनलोड गर्नु पर्यो भने यहाँनिर यो प्रिन्टर भन्ने अप्सन छ, प्रिन्टमा क्लिक गर्नुहोला है। एकछिन यसले चाहिँ प्रिपेरिङ डकुमेन्ट फर प्रिन्टिङ भनेर देखाइरहेको छ। अब एकछिनमा यो प्रिन्टिङ हुन्छ। यो अब प्रिन्ट भन्ने अप्सनमा जानु पूर्व यसलाई चाहिँ हामीले चाहिँ सेभ एज पिडिएफ भनेर गर्नुपर्छ, किनकि मसँग प्रिन्टर कनेक्टेड छैन यहाँ। त्यो हुनाले यो डकुमेन्टलाई म सेभ एज पिडिएफ गरेर पिडिएफ रूपमा यसलाई म डाउनलोड गरेर राख्छु मेरो कम्प्युटरमा। यसरी यो मेरो डाउनलोड भयो यो प्रेजेन्टेसन। अब म यसरी यहाँ चौथोमा जाँदाखेरि यहाँ मैले क्विज राखिदिएको छु। यो क्विजलाई कसरी एटेम्प गर्ने भनेर पनि यहाँलाई आजको सेसनमा पनि अभ्यास भइसकेको छ। म यही सेसनमा पनि फेरि क्विजमा कसरी सहभागी हुने भनेर म यहाँलाई देखाउनेछु। जस्तै एकीकृत पाठ्यक्रम 1-3 तलका मध्ये कुन चाहिँ विद्यालय शिक्षाको मार्गचित्रमा आधारित भई विकास भएको छ भन्दाखेरि मैले नेसनल करिकुलम फ्रेमवर्क भन्नेलाई म चुज गर्छु। अर्को प्रश्न छ, which of the following subject are being covered in an integrated curriculum 1 to 3 भन्दाखेरि यो इङ्ग्लिस, म्याथ, नेपाली र हाम्रो सेरोफेरो भन्नेमा म क्लिक गर्छु। त्यसै गरी which of the following are denoted as soft skill भन्दाखेरि मैले यो problem solving, creative thinking, team work and decision मेकिङलाई मैले दिन्छु र फाइनली म कम्प्लिट गर्छु। मेरो अब यो क्विजलाई मैले कम्प्लिट गरेँ भनेर म क्लिक गर्छु। मैले सबै तिनवटै मिलाएँ। यसरी हामी गर्छौँ। रिटर्न टु च्याप्टर 1 भनेर फेरि म प्रवेश गरेँ। कन्टेन्ट भ्युअर, अब म तपाईहरुलाई भिडियो कलमा चाहिँ कसरी हामी सरिक हुने भनेर म देखाउँछु। जस्तै फेरि म माई कोर्समा गएँ। अब मलाई के चाहिएको छ अहिले भनेदेखि यो डे 1 मा हरेक दिनको सेसनमा म कसरी प्रवेश गर्छु भन्ने कुरा म देखाउँछु यहाँलाई। यहाँ हेर्नुहोस्, जस्तै यो अहिले हामी हेर्दैछौँ यहाँनिर कुनै पनि कन्टेन्ट एक्सेस गर्दाखेरि हाम्रो यो लेफ्ट ह्यान्ड साइडमा जहिले पनि बायाँ साइडतिर यो भिडियो भन्ने, भिडियो कल भन्ने अप्सन रहेको छ। योभन्दा अलिकति माथि च्याट भन्ने अप्सन रहेको छ। यदि च्याट गर्नु पर्यो भनेदेखि यसरी हामी चाहिँ म्यासेज लेख्न सक्छौँ। यसरी हामी गर्न सक्छौँ, म्यासेज कम्युनिकेट गर्न सक्छौँ। र हामीले मुख्य रूपमा प्रयोग गर्नुपर्ने चाहिँ मैले यहाँलाई अगाडि पनि सेयर गरेको थिएँ, कसरी भिडियो कलमा चाहिँ हामी सहभागी हुने भन्ने थियो। अब भिडियो कलमा सहभागी हुनको लागि फेरि पनि मैले ब्याक गरेर देखाउँदैछु यहाँहरूलाई। पहिला तपाईँहरूले के गर्नुहुन्छ, कन्टेन्ट कोर्सभित्र यो युबिक्विटस बेस्ड लर्निङ म्यानेजमेन्ट सिस्टमभित्र तपाईँहरू के गर्नुहुन्छ, प्रवेश गर्नुहुन्छ। अनि प्रवेश गरिसके पश्चात तपाईँ कहाँ जानुहुन्छ भन्दाखेरि यो कुन दिनमा छौँ हामी, जस्तै पहिलो दिनको कुन च्याप्टरमा, जस्तै मानिलिउँ म पहिलो दिनको पहिलो च्याप्टरमा छु भनेदेखि यसलाई म च्याप्टरलाई भ्यू गर्छु, म यसको कन्टेन्टलाई भ्यू गर्छु। कन्टेन्ट भ्यू गरिरहँदाखेरि यहाँले देख्न सक्नुभएको छ, यो लेफ्ट ह्यान्ड साइडको जस्ट यो च्याटभन्दा तल भिडियो कल भन्ने अप्सन छ। यो भिडियो कलमा यसरी हामीले क्लिक गर्छौँ र यहाँनिर केही यहाँ प्रवेश गर्ने व्यक्तिको नाम चाहिन्छ। जस्तै मैले मेरो नाम दिएँ यसरी टाइप गरेर, अनि उतापट्टि पनि यही नाम अपियर हुन्छ। तपाईँको साथीले अथवा तपाईँको सहजकर्ता ज्यूहरूले यसरी तपाईँलाई चाहिँ यो नामबाट चाहिँ स्क्रिनमा डिस्प्ले हुँदा पहिचान गर्नुहुन्छ। जस्तै मैले जोइन मिटिङ गर्छु। जोइन मिटिङ गरिसके पश्चात यहाँनिर एकदमै सजिला खालका चाहिँ टुलहरू छन्। जस्तै कि यहाँ स्टार्ट भिडियो गऱ्यो भनेदेखि भिडियो स्टार्ट हुन्छ, देख्न सक्नुहुन्छ। यो म्युट अनम्युट छ, मैले म्युट गरेँ भनेदेखि म आफूलाई म्युट गर्छु र अनम्युट गरेँ भनेदेखि अनम्युट गर्छु। यहाँनिर सेयर स्क्रिन भन्ने अप्सन छ। हामी जुममा जस्तै गुगल मिटमा जस्तै गरी स्क्रिनलाई नै सेयर गर्न सक्छौँ। यो इन्टायर स्क्रिन गरेर सेयर अडियो गरेर सेयर गऱ्यौँ भने अहिले यो भइरहेको स्क्रिनलाई मैले सेयर गर्नेछु। तपाईँलाई सहजकर्ताज्यूहरूले पढाइरहँदाखेरि सहजीकरण गरिरहँदा केही प्रश्न सोध्नु पऱ्यो भने यो रेज ह्यान्ड भन्ने अप्सनमा क्लिक गर्नुहोला अनि तपाईँको हात उठ्नेछ र सहजकर्ताज्यूले तपाईँलाई हात उठाउनुको कारण अथवा तपाईँले गर्न खोज्नुभएको प्रश्नलाई प्रश्न गर्ने त्यो खालको अवसर दिनुहुन्छ। यो तिनवटा डट भन्छौँ, यसलाई हामी चाहिँ मोर एक्सन भन्छौँ। यहाँ डटमा क्लिक गऱ्यौँ भनेदेखि यसलाई हामी फुल स्क्रिनमा हाम्रो स्क्रिनलाई प्रेजेन्ट गर्न सक्छौँ र यसलाई फुल स्क्रिनबाट हटाउनु पऱ्यो भने ESC स्क्याप भन्ने बटन चाहिँ हामीले थिच्नुपर्ने हुन्छ। यहाँलाई मैले जानकारी गराए अनुसार यो युबिक्विटस बेस्ड लर्निङ म्यानेजमेन्ट सिस्टमभित्र मैले फेरि पनि देखाइदिन्छु यहाँहरूलाई, छोटो मैले रिभ्यू गराइदिनेछु। पहिला हामीले हाम्रो गुगल क्रोम भन्ने ब्राउजर खोल्नु पर्यो। त्यहाँनिर kr.ublcloud.me भनेर टाइप गर्नु पर्यो। kr.ublcloud.me भन्ने चाहिँ हामीले खोल्नु पर्यो। मैले फेरि खोलेर देखाउँदैछु, kr.ublcloud.me। सायद नेट अलिक स्लो भयो जस्तो छ मेरो कम्प्युटरमा। kr.ublcloud.me। कहिलेकाहीँ यसरी चाहिँ हाम्रो नेट स्लो भयो भनेदेखि यो हाम्रो चाहिँ ubiquitous based learning management system खोल्नलाई केही टाइम लाग्छ, यहाँहरू नआत्तिनु होला। मैले अहिले खोलिसके पछाडि फेरि तपाईँलाई यहाँहरूलाई सर्टली कसरी चाहिँ यो कन्टेन्टलाई एक्सेस गर्ने भनेर चाहिँ मैले यहाँलाई सेयर गर्नेछु। यसरी खुल्यो हेर्नुहोस्, यहाँनिर लगइन गर्नुहोस्। लगइनमा क्लिक गरेर तपाईँको युजर आइडी हाल्नुहोस्, जस्तो कि मैले यहाँ हालेको छु भर्खरै। लगइन साइन इन गरिदिनुहोस्। साइन इन गरिसके पश्चात तपाईँले जुन दिन हो त्यो दिनको सेसनमा क्लिक गर्नुहोस्। जस्तै कि म आज डे 1 मा छु। अनि तपाईँलाई अब जस्तै च्याप्टर 2 मा जानुभयो भनेदेखि तपाईँको सहजकर्ता च्याप्टर 2 मा हुनुहुन्छ भने तपाईँ पनि च्याप्टर 2 मा जानु पर्यो र कन्टेन्ट भ्युवरमा गएर तपाईँले यसलाई खोल्नु पर्यो। अनि कन्टेन्ट भ्यू गरिसके पछाडि यो लेफ्ट ह्यान्ड साइडमा भिडियो कल भन्ने अप्सन छ, यो भिडियो कलमा तपाईँले क्लिक गर्नु पर्यो। अनि त्यस पछाडि गएर यहाँ जोइन मिटिङ गर्ने बित्तिकै तपाईँ यो मिटिङमा जोइन हुनुहुन्छ। तपाईँलाई तपाईँको सहजकर्ताले देख्नुहुन्छ, तपाईँको सहभागी साथीहरूले पनि तपाईँलाई देख्न सक्नुहुन्छ। यसरी एकअर्कामा हामी यो कोलाबोरेटिभ वेमा हामी यसरी चाहिँ इन्टरेक्सन गर्न सक्छौँ र 5 दिनसम्म हामीले गर्ने पनि यही नै हो। हामी यसरी नै यहाँ जोइन हुन्छौँ। यो मैले जुन प्रयोगात्मक अभ्यासद्वारा यहाँहरूलाई युबिएल क्लाउडमा कसरी सहभागी हुने भन्ने कुरा मैले जुन यो भिडियोमा प्रस्तुत गरेँ, यसलाई एकदमै ध्यान दिएर यसलाई ग्रहण गरिदिनु होला र 5 दिनसम्म तपाईँलाई यसरी जानुभयो भनेदेखि कुनै पनि किसिमको टेक्निकल समस्याहरू आइपर्ने छैन। र मैले जाँदा जाँदै फेरि यहाँहरूलाई एउटा कुराको अनुरोध गरेँ, कृपया मोबाइलबाट पनि हाम्रो यो कन्टेन्ट चाहिँ एक्सेस हुन्छ, तर मोबाइल फोन भन्दाखेरि ल्यापटपमा बसेर अथवा कुनै कम्प्युटर डेस्कटपमा बसेर यहाँहरूले प्रयोग गर्नुभयो भनेदेखि एकदमै यहाँहरूलाई चाहिँ यो युबिएल क्लाउडमा यो भिडियो कम्युनिकेसनमा भनौँ, भिडियो कन्फरेन्समा भाग लिनलाई एकदमै सजिलो हुन्छ। हस्, धन्यवाद। यो भिडियोका हरेक स्टेपहरूलाई ध्यान दिएर यसलाई ग्रहण गरिदिनु होला र 5 दिनसम्म एकदमै सक्रियपूर्वक यो तालिममा सहभागी भएर यो आफ्नो चाहिँ यो आइसिटी सम्बन्धी क्षमता भनौँ अथवा यो इन्टिग्रेटेड करिकुलम, हामी एकीकृत पाठ्यक्रमलाई लागू गर्ने सन्दर्भमा छौँ। अनि यो एकीकृत पाठ्यक्रमका मूलभूत उद्देश्य, यसका चाहिँ पाठ्यक्रमका स्ट्रक्चर, पाठ्यक्रमले समावेश गरेका विषयवस्तु र कसरी यसलाई चाहिँ हामीले सहजीकरण गर्ने, यसलाई आइसिटीसँग कसरी कनेक्ट गर्ने भन्ने यावत कुराहरू हामीले तालिमका प्याकेजमा राखेका छौँ। यहाँहरू चाहिँ तालिममा सक्रियपूर्वक पुनः सरिक भइदिनु होला भन्दै यहाँहरूबाट म बिदा भएँ। हस्, नमस्कार, शुभरात्रि।